नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज सरस्वती पूजा, विशेष गरेर आफ्ना साना साना नानी बाबुहरूलाई विद्यालय भर्ना गर्ने, अक्षर आरम्भ गर्ने आज सुनौलो दिन भनेर भनिन्छ। ती तमाम नानी बाबुहरूलाई अबको यात्रा, शैक्षिक यात्रा सफल रहोस्, उन्नति प्रगतितर्फ अघि बढोस्, यही शुभकामनासँगै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सरस्वती भन्ने बित्तिकै सही कुरा, राम्रा कुरा, राम्रा व्यवहार, नैतिक आचरण सबै हुनुपर्ने हो। तर म आज त्यही राजनीतिमा हुनुपर्ने विशेषता नहुँदाखेरिको नेपालको वर्तमान अवस्थाका बारेमा चित्रण गरेर कुराकानी गर्ने प्रयास गर्नेछु। संसद अधिवेशन सुरु भएको छ। संसद अधिवेशन सुरु हुँदै गर्दा पहिलो बैठकमा दलका नेताहरूले जसरी आफ्ना अभिव्यक्तिहरू दिएका छन्, संसदको रोस्टममा बसेर जसरी बोलेका छन्, अबको सरकारको अवस्था, अबको राजनीतिक बाटो र अबको संसद अधिवेशन कसरी अगाडि बढ्छ भन्ने कुरा छर्लङ्ग देखिन्छ। सत्तापक्ष र प्रतिपक्ष बीचको जुहारीको मझधारमा संसद रहने पक्का छ। आज म प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। नेकपा एकीकृत समाजवादीले वर्तमान सरकार अत्यन्तै निर्दयी रूपमा प्रस्तुत भएको, यो संविधान मिचेर अगाडि बढेको, दुई तिहाईको दम्ब दिएको भन्दै हिँडेको छ। यही पार्टी हो जो समाजवादी मोर्चामा आबद्ध छ। तर समाजवादी मोर्चामा रहेको एउटा दल नेकपा माओवादी केन्द्रले त्यही समाजवादी पार्टीको सदस्यहरूलाई आफ्नो पार्टीमा भित्र्याउँदै हिँडेको अवस्था छ। यो समग्र परिवेश, वर्तमान राजनीति र देशको अवस्थाका बारेमा चर्चा गर्नको लागि आज मैले स्टुडियोमा निम्त्याएको छु नेकपा एकीकृत समाजवादीका प्रवक्ता पूर्व मन्त्री प्रकाश ज्वाला। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
पहिलो प्रश्न, संसदमा अस्ति अध्यादेशबाट बनेको पार्टीले अध्यादेशको विरोध गर्न सुहाउँछ भनेर एकजना माननीय बोल्नुभयो। अप्रत्यक्ष रूपमा तपाईहरूलाई व्यङ्ग्यात्मक थियो। यसलाई कसरी लिनु भएको छ?
अब एउटा कुरा के हो भने यसका दुईवटा प्रसङ्ग छन्। अध्यादेशका सन्दर्भमा एउटा कुरा गर्दै गरौँला, तर जुन ढङ्गले पार्लियामेन्ट जस्तो गरिमामय सदनमा त्यति तल झरेर जसरी अभिव्यक्ति दिने काम भएको छ त्यो आपत्तिजनक छ। वास्तवमा संसद भनेको मर्यादित ठाउँ हो, एउटा स्तरमा त्यहाँ चाहिँ आफ्ना अभिव्यक्तिहरू राख्नुपर्छ। हाम्रो पार्टी एउटा राजनीतिक पार्टी हो, पार्लियामेन्टमा एउटा चाहिँ सशक्त उपस्थिति भएको पार्टी हो, अत्यन्त ठुलो एउटा चाहिँ सङ्घर्षशील इतिहास बोकेका नेताहरू, अझ साँच्चीकै भन्यो भने तुलनात्मक रूपमा अन्य पार्टीभन्दा एउटा निष्ठावान व्यक्तिहरू, दाग नलागेका व्यक्तिहरू, क्रिम व्यक्तिहरू, कहीँ कतै भ्रष्टाचार वा कुनै आचरणका आक्षेप नलागेका व्यक्तिहरू रहेको पार्टी हो। परिस्थितिले पार्टी कहिले ठुला हुन्छन्, कहिले साना हुन्छन्, कुनै पार्टी कहिले ठुलो हुन्छ, सिट कसैको सङ्ख्या सानो ठुलो हुनसक्छ, जन्मदै बच्चा दौड्ने स्थितिमा पुग्दैन। हाम्रो पार्टीको त उमेर पनि त कम छ, त्यसकारण चाहिँ एउटा राजनीतिक दल हो, संसदमा पनि छ र जनताको बिचमा पनि छ। र यो पार्टी गठन कसैको अध्यादेश आदेशबाट बनेको होइन, यो विद्रोहबाट होइन, यो त गलत कुराको, निरङ्कुशताको, प्रतिगमनको र एक ढङ्गले राष्ट्रमाथि जुन खालको एउटा कुठाराघात हुँदै थियो, सिस्टमलाई भत्काउने कोसिस हुँदै थियो, त्यसका विरुद्धमा विद्रोह गरेर त्यो विद्रोहलाई संस्थागत गर्नका लागि, त्यो विद्रोहलाई व्यवस्थित गर्नका लागि, विद्रोह गरिसकेपछि त कमसेकम विद्रोह गरेका व्यक्तिहरू सङ्गठित त हुनु पर्यो, एउटा त्यो संस्थागत गर्नका निम्ति गठन भएको, स्थापना भएको पार्टी हो, निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, निर्वाचन लडेर चाहिँ सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, विभिन्न चाहिँ पालिकाहरूमा चाहिँ निर्वाचन जितेको पार्टी हो। त्यसैले त्यो ढङ्गले बोल्ने कुरा उपयुक्त होइन। त्यो अभिव्यक्ति भनेको वास्तवमा एक ढङ्गले यो चाकडीको होइन, एउटा गुलामीको एउटा चाहिँ हद हो जस्तो देखिन्छ। जस्तो म पार्लियामेन्टमा त्यो सिन हेरेँ त्यो दिन होइन, उहाँ चाहिँ जो व्यक्ति हामीलाई सङ्केत गरेर होइन अध्यादेशबाट बनेको पार्टीले अध्यादेशको विरोध गर्यो भन्दै हुनुहुन्थ्यो, त्यति बेला उहाँका चाहिँ नजर चाहिँ प्रधानमन्त्रीतिर थियो र त्यो प्रष्ट रूपमा के झल्किन्थ्यो भने एउटा चाहिँ एक खालको चाहिँ गुलामी गरेको, एक खालको चाहिँ चाकडी गरेको होइन जस्तो देखिन्थ्यो होइन। प्रधानमन्त्रीको प्रशंसा गर्दै सम्बोधन गर्दै, प्रधानमन्त्री सरकारको तर्फबाट बोल्ने हो, पार्टीले त राजनीतिक पार्टीले त्यो ढङ्गले बोल्नु पर्नेमा सम्पूर्ण कुरालाई चाहिँ फोटोकपी गरेर अनि त्यसपछि उहाँतिर ठुलो ठुलो हेर्दै त्यस ढङ्गका अभिव्यक्तिहरू दिनुभयो। त्यसैले यो एउटा चाहिँ दासताको एउटा चाहिँ पराकाष्ठा हो जस्तो लाग्छ।
त ओके,
त्यसले चाहिँ खासै अब हाम्रो पार्टीलाई त्यसले असर पनि गर्दैन। फेरि अब
होइन, असर गर्दैन भन्दा पनि कुनै बेला विगत सम्झिनु भयो तपाईँहरू त्यो उहाँले बोल्दै गर्दाखेरि?
नै उहाँले हामीले सम्झिने भने त्यो त उहाँले सम्झिनु पर्ने होइन। विद्रोहको डिलसम्म त उहाँहरू पनि आउनुभएको थियो, विद्रोह गर्न नसकेको न हो, डराएर चाहिँ रोकिएको न हो। अहिले पनि त्यो उकुस मुकुसपूर्ण अवस्थामा चाहिँ एकदम त्यो होइन अवस्थामा त हुनुहुन्छ उहाँहरू। त्यसै कारण चाहिँ त्यो विगत उहाँहरूले हेर्नु पर्थ्यो। त्यो पोलिटिक्समा एउटा हिस्ट्रीको पनि अर्थ हुन्छ, एउटा इथिक्स पनि हुन्छ होइन, एउटा राजनीतिक एउटा सुझबुझ पनि हुन्छ भन्ने मलाई लाग्छ।
भनेको तपाईँले भनेअनुसार चाहिँ त्यो उकुस मुकुस भइकन पनि विगत सम्झिएर पनि बोल्न पर्ने बाध्यात्मक स्थिति।
त्यो त अब कसैलाई खुसी बनाउनु छ नि त, प्रभुलाई खुसी बनाउनका निम्ति केही बोल्नु पर्यो। जति बोले पनि फेरि खुसी हुनुहुन्न प्रभु होइन। प्रभु त आफ्नो बाटो हिँडिरहनु भएको छ, आफ्नो यात्रामा लम्किरहनु भएको छ, हुन पनि हो।
प्रभु भनेको त प्रभु हो नि त। तर यो तपाईँले उहाँलाई त्यो भन्दै गर्दा पार्टीभित्रै पनि जुन कुरा तपाईँहरू अध्यादेशको विषयमा ठ्याक्कै जोड्न खोजेँ, यो विषयलाई चाहिँ सरकारले, विगतका सरकारले पनि त ल्याएको हो, उहाँले आफै भन्नुभएको छ विगतको सरकारमा विगतमा ल्याएको अध्यादेशबाट पार्टी बनेको पनि त हो नि, विरोध गर्नुको औचित्य किन छ र भनेर तपाईँकै पार्टीको एकजना सदस्य बोलिराख्नु भएको छ त फेरि।
नै होइन, त्यो एउटा कुरा यस्तो हो कि अब अध्यादेश भन्ने चाहिँ नामै नलिने हामीले भने होइन। अध्यादेश ल्याउन बित्तिकै आकाशै खसिहाल्छ भनेको पनि होइन। अध्यादेश ल्याउने व्यवस्था त संविधानले गरेको छ, अध्यादेश ल्याउन सकिन्छ।
गरेको छ।
यति बेला हामीले अध्यादेश ल्याए बापतै ल्याउन बित्तिकै ल्याएकै कारणले विरोध गरेको होइन। या त एउटा कुरा के हो भने पार्लियामेन्टको अधिवेशन बोलाउने ढिलो भइसक्यो, पार्लियामेन्ट अधिवेशन चाहिँ नबोलाउने, समयमा नबोलाउने, ढिलो ढालो गर्ने, पार्लियामेन्टलाई धकेल्ने, पार्लियामेन्ट छल्ने र अब एक ढङ्गले मूल ढोकाबाट नभएर ल्याउनु पर्ने बिलहरू त पार्लियामेन्टमै ल्याउन सकिन्छ नि। दुई तिहाईको बहुमत छ भनिन्छ त, किन डराएर अध्यादेश ल्याउन पर्यो? मूल ढोकाबाट आउनु पस्न सकिन्छ, तर चोर ढोकाबाट संसद छलेर संसदबाट भागेर अध्यादेश फेरि एउटा अर्जेन्टली कुनै चाहिँ विषयमा तत्काल केही गरिहाल्नु पर्ने भयो भने ल्याउने हो, अर्डिनेन्स न हो त। त्यसकारण चाहिँ अर्जेन्टली ल्याउनु पर्ने कुरामा रेगुलर काममा ऊ चाहिँ तमाम दर्जनौँ कानुनहरू चाहिँ संशोधन गरेर होइन, आधा दर्जनभन्दा बढी कानुन चाहिँ आधा दर्जनभन्दा बढी कानुनहरू चाहिँ संशोधन गरेर चाहिँ जुन ढङ्गले ल्याइयो, यो प्रक्रिया गलत हो भनेको एउटा कुरा होइन। अब कहिलेकाहीँ ल्याउन सकिन्छ, मैले भने व्यवस्था छ। अर्जेन्ट थियो भने के जस्तो एक हप्ता ढिलो गर्दाखेरि यो अध्यादेश एक हप्ता नल्याउने, छिटो संसद बोलाएर संसदमा चाहिँ रेगुलर एउटा प्रोसेसबाट चाहिँ बिल इन्ट्री गराउँदाखेरि केही बिग्रिहाल्नेवाला त थिएन। एउटा यो कुरा हो होइन। हामीले अध्यादेश ल्याउनै हुन्न भनेको होइन, अध्यादेशबाटै सत्ता चलाउने, अध्यादेशबाटै देश चलाउने, शासन चलाउने जो प्रवृत्ति चाहिँ सुरु गरियो त्यो कुरा आपत्तिजनक हो भनेर हामीले भनेका हौँ। हामी यसमा प्रष्ट छौँ। एक दोस्रो कुरा अध्यादेश का जो कन्टेन्ट छन् होइन, अध्यादेशका जो विषय छन्, जुन ढङ्गले अध्यादेश मार्फत केही महत्त्वपूर्ण ऐनहरूलाई संशोधन गरिएको छ, त्यो कन्टेन्टमा मूल विरोध त अझ त्यहाँ हो हाम्रो।
कन्टेन्ट भनेको अध्यादेशको कुन कन्टेन्ट, कुन अध्यादेश?
अनि होइन, विभिन्न छ, विभिन्न छन्। जस्तो चाहिँ तपाईँको सहकारी अध्यादेशकै कुरा गऱ्यो भने होइन, सहकारी अध्यादेशमा कतिपय महत्त्वपूर्ण कुरा ठिकै कुरा पनि आएका छन्। फेरि हामी क्रिटिकल्ली नै हेर्छौँ, त्यो पुरै पूर्वाग्रह एकदम सरकारले ल्याएका जम्मै कुरा चाहिँ विरोध गर्नुपर्छ भन्ने पनि छैन। त्यसमा चाहिँ केही ठिकै कुरा छन्, तर त्यसका कतिपय विषयहरू व्यक्ति लक्षित छन् होइन, त्यस्ता कुरा बेठिक हुन् भन्ने मलाई लाग्छ। त्यस्तै गरी यो चाहिँ जो फौजदारी आचार के अरे फौजदारी संहिता सम्बन्धी चाहिँ कानुन संशोधन गरियो, अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई होइन छुट दिने खालको, जोगाउने खालको होइन, उन्मुक्ति दिने खालको। अब उनीहरूसँग पैसाको त कमी हुँदैन, भ्रष्टाचार गरेर अथाह कमाएका छन्, केही पैसा राखेर चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्ने, चलखेल गर्न पाउने, सजिलो हुन्छ नि त, जेल बस्नु नपर्ने टाइपका होइन, यस्ता खालका चाहिँ केही प्रावधान एकदम आपत्तिजनक छन्। त्यसैले यो भ्रष्टाचारीहरूलाई संरक्षण दिने अध्यादेश ल्यायो सरकारले, सहकारीका नाममा कसैलाई चाहिँ प्रहार गर्ने अध्यादेश ल्यायो सरकारले, भूमि सम्बन्धी अध्यादेशकै कुरा गरौँ, भूमि निकुञ्ज र वन सम्बन्धी अध्यादेशकै कुरा गरौँ, अब त्यो औद्योगिक प्रयोजनका निम्ति लिएको जमिन उसले प्लटिङ गरेर बेच्न पाउने अरे के होइन, हदभन्दा बढी भएको जमिन प्लटिङ गरेर बेच्न पाउने होइन। अनि अब त्यो भनेको के हो भने भूमाफियाहरूलाई प्रश्रय दिने हो। सुकुम्बासी भूमिहीनहरू हेरौँ न, यो कतिजना भूमिहीनहरूले जग्गा पाउँछन्। अनि वन क्षेत्रको सार्वजनिक जग्गा चाहिँ सरकारका नाममा ल्याएर के गर्न खोजेको। त्यसैले चाहिँ यो भूमि सम्बन्धी अध्यादेशको कुरा गरौँ, कालाबजारी सम्बन्धी होइन, कालाबजारी सम्बन्धी चाहिँ प्रावधान हटाइसकेपछि त्यो चाहिँ सजायको चाहिँ प्रावधान अहिले चाहिँ तपाईँको महँगी सिमेन्टकै कुरा गरौँ न, 500बाट 800-900 पुग्यो त, झन् कालाबजारी, झन् महँगी, झन् चाहिँ अस्तव्यस्तता सिर्जना भएन। अनि तपाईँको चाहिँ यस हिसाबले कतिपय चाहिँ कतिपय राम्रै हुनसक्छ, जस्तो IT सम्बन्धी सवालमा राम्रो छ होइन, सबैले प्रशंसा गरेका छन्।
राम्रो छ,
कतिपय कुरामा चाहिँ छिटो छरितो निर्णय हुने कुरा, छिटो फाइल टुङ्ग्याउने, टुङ्गेला नटुङ्गेला त्यो त होइन, कुराले त चिउरा भिज्दैन, त्यो आफ्नो ठाउँमा छ। तर पनि यो त कानुन हो, प्रावधान हो, त्यसैले चाहिँ त्यस्ता कतिपय कुराहरू छिटो छरितो होस्, ढिला सुस्ती नहोस्, व्यवसायिकहरूलाई चाहिँ अब फाइदा होस्, त्यो कुरा चाहिँ हामीले पनि ठिकै भनौँला। हामी क्रिटिकल्ली क्याटेगोरिकल्ली हामी यो यो कुरा चाहिँ तिम्रा ठिक छन् अनि यो यो कुरा बेठिक छन् भनेर पार्लियामेन्टमा त प्रष्ट रूपमा राख्छौँ नि,
लोकतन्त्रमा शङ्का गर्न पाइन्छ, त्यही शङ्का त होइन विपक्षीहरूको।
शङ्का त त्यो त वर्डमा छ नि, होइन नो मैले भने नि
सत्ता पक्ष भन्छ हामी राम्रो गरिराखेका छौँ, राम्रो अध्यादेश लिएर आएका छौँ। विपक्षी भनेको चाहिँ सरकारले ल्याएका अध्यादेश, सरकारले ल्याएका काम कारबाहीलाई चाहिँ जहिले पनि नेगेटिभै तरिकाले लैजाने हो।
होइन, यो त भावनाको कुरा गरी भएन नि, त्यो वर्ड नै छ त, अक्षरै बोल्छन् नि होइन। अनि त्यो अक्षर हेरे भइहाल्यो नि, ल तपाईँहरूले विश्लेषण गर्नु न, अथवा चाहिँ नागरिक समाजका साथीहरू, बौद्धिक साथीहरू, कानुनवेत्ताहरूले चाहिँ राखेर हेरे हुन्छ नि। यता चाहिँ तपाईँको कानुन राखौँ, अध्यादेशका चाहिँ प्रावधान राखौँ, अर्कोपट्टि जनताका सवाल राखौँ, राष्ट्रका सवाल राखौँ, सार्वजनिक सम्पत्ति दुरुपयोग हुन्छ कि हुँदैन त्यो पहल खोलेपछि, त्यस्ता खालका प्रावधान राखेपछि मैले भने नि त तपाईँको चाहिँ औद्योगिक प्रयोजनको निम्ति जग्गा लिने होइन, अनि त्यो चाहिँ बिक्री गरेर प्लटिङ गरेर घर घडेरी बनाएर बेच्न पाउने भने के हो? अनि मिनवार कालो गुरुङहरूलाई चाहिँ तिमीहरू अब तिमीहरूले यता जग्गा दियौ, अब तिमीहरूले चाहिँ जग्गा लिएर चाहिँ के अरे तिमीहरूले कित्ता काट गरेर चाहिँ बिक्री वितरण गरेर फाइदा उठाऊ दोब्बर भने होइन।
कित्ता काट गर।
यति भयो, यति भने त पुग्छ होला नि त।
अब ओके ठिक छ, अध्यादेशको विषय एउटा पाटो भयो संसदको। म अस्तिको संसदको अलिकता पिक्चर हेर्न खोजेको मैले तपाईँहरूसँग। अभिव्यक्तिहरू सबैका सुनियो, संसदमा के के हुँदैछ भन्ने कुरा हामीले सोचेका थियौँ। ओहो, यत्रो महिना अध्यादेश लिएर आएको, बीचमा विभिन्न खालका उभाएको, विपक्षीहरू एक ठाउँमा, सत्तापक्ष एक ठाउँमा, सत्तापक्षले एकदम उर्दी जारी गरेको, व्हिप लगाएको अवस्था, केही न केही त होला कि भन्ने एकदम शालीन तरिकाले प्रस्तुत हुनुभयो तपाईँहरू, सत्तापक्ष र प्रतिपक्ष। प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, यो 7 महिनामा के गर्यो सरकारले भन्दै गर्नेलाई मुख तोड जवाब दिनुभएको छ। कस्तो लाग्यो?
मुख त आफ्नै तोडिएको छ, त्यो नौटङ्की गरेर त हुँदैन। के हुनु उहाँका उपलब्धि? सबभन्दा पहिलो उपलब्धि कुन हो? सिद्ध बाबा सुरुङ मार्ग ब्रेक थ्रो भयो अरे। सिद्ध बाबा ब्रेक थ्रो कहिले सुरु भएको होइन? म आफै मन्त्री भएको बेला म आफै सिद्ध बाबामा गएर त्यो चाहिँ सिद्ध बाबा सुरुङ मार्गको सुरुवात गरेको हो होइन। सुरु गर्नु महत्त्वपूर्ण हो कि त्यो सुरु भए त अब त्यो त ठेक्कामा दिइएको छ, व्यवसायीले काम गरेको छ, ठिकै। हामीले नै त्यति बेला व्यवसायीहरू, हाम्रा चाहिँ सडक विभागका कर्मचारीहरू सबैलाई राखेर छलफल गरेर त्यहाँका जनप्रतिनिधिहरू समेत बसेर यति समयभित्र अझै ढिलो भयो होइन, हामीले जुन चाहिँ समय दिएका थियौँ त्योभन्दा ढिलो भयो, यो समयभित्र यसरी यसरी चाहिँ तिमीहरूले काम गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। अब अहिले चाहिँ आउनुभयो त कुन कुन बेलामा सुरु भयो, के अरे निर्णय भयो, कुन बेलामा त्यो चाहिँ सुरु भयो, अनि त्यो सुरु भएको काम सकियो, राम्रो भयो। कतिपय चाहिँ सुरु भएका पनि अस्तव्यस्त छन्, सुरु भएर अस्तव्यस्त भएका बनाउनु पऱ्यो नि त। जस्तो तपाईँको बुटवल नारायणघाट सडकको अवस्था के छ, त्यहाँ पनि प्रगति देख्नुभयो उहाँले होइन। दाउन्नेको चाहिँ बाटो उहाँले मोटर चढेर हिँडे हुन्छ नि, कस्तो अवस्था छ। अनि त्यो मुङलिन पोखराको कुरा गर्नुभयो, म आफै पनि 5-6 चोटि गएर अनुगमन गरेर पटक पटक प्रेसर गरेर तोडिन लागेको ठेक्का जोगाएर हामीले काम अगाडि बढाएका हौँ त अहिले अलिकति रिजल्ट देखियो, केही ठुलो। अनि त्यसपछि किमा थाङ्काको चाहिँ ब्रेक थ्रो भइरहेको काम हो नि त त्यो। अनि यो त एउटा सानो टनेल चाहिँ पाल पऱ्यो अरे यो फास्ट ट्र्याकमा, यी पनि उपलब्धि हुन्छन् होइन। सुशासनको क्षेत्रमा के गरियो, भ्रष्टाचारका त्यति ठुला ठुला काण्डहरू थिए होइन, एकदम चाहिँ हाई प्रोफाइलका चाहिँ भ्रष्टाचारीहरू, हाई प्रोफाइलका चाहिँ पोलिटिसियन वा चाहिँ अरू व्यक्तिहरू थर्कमान भएका थिए, डराएका थिए, चाहिँ अब चाहिँ हामीलाई कारवाही हुन्छ, सब आनन्द चाहिँ निन्द्रा लागेको छ उहाँहरूलाई, सबै खुसी छन् अहिले, सन्तुष्ट छन्। को खुसी भए? पब्लिक चाहिँ एक किसिमले चाहिँ प्रताडित हुनुपर्ने, भ्रष्टहरू खुसी हुनुपर्ने, यही हो सुशासन। अनि
भनेको अहिलेको परिवेश र प्रधानमन्त्रीको अस्तिको सम्बोधन।
यो अस्तिको त कुनै त्यस्तो पनि कुनै उपलब्धि हुन्छ एउटा ठोस, त्यो फेरि अर्थतन्त्रका सन्दर्भमा दिइएको डेटाहरू पनि चाहिँ मिल्दैनन्, तथ्य वास्तविकता एकातिर चाहिँ उहाँले अर्को बोलिदिनु, कतिपय तथ्यहरू त सही आएका छैनन् त, त्यो पनि चाहिँ मिडियाहरूमा समेत आइसकेको छ।
त्यसो भए प्रधानमन्त्री झुट बोल्नुभयो त त्यसो भए?
त्यसकारण चाहिँ एउटा कुरा के भने त्यहाँ त्यो गन्थन होइन, त्यो समयको बर्बादी मात्रै हो। कुन यो सरकार बनेपछि बलियो भनिएको हो नि होइन, स्थिरता दिने भनिएको हो नि, दुई तिहाईको हो नि होइन, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो भने मूल कामतिर, मूल सवालतिर, मूल विषयतिर जनता भ्रष्टाचारीलाई कारवाही गर्ने, जनतालाई सुशासन दिने, महँगी कति बढिया छ, महँगी नियन्त्रण गर्ने होइन, जनतालाई चाहिँ तपाईँको चाहिँ एक ढङ्गको चाहिँ सेवा सुविधा दिने, तमाम कुरामा चाहिँ यो सरकार चुकेको छ, एक ढङ्गले चाहिँ असक्षम असफल भएको छ।
अब तपाईहरुले यो भन्दै गर्दा सत्ता पक्षको अर्को नेताले पनि बोल्नुभयो, सरकार राम्रै चलिरहेछ, राम्रै काम गरिरहेछ।
त्यो त चलिरहेछ, अहिले ढलेको छैन। प्रधानमन्त्रीले त ढले ढले भन्नुभयो, त्यो पनि सङ्केतै गरेको हो कि होइन, ढले ढले भनेर चाहिँ। त्यसकारण यो तैपनि हामी ढल्या छैन भन्छौँ। त्यो नैतिक रूपमा कामको हिसाबले, जनसमर्थनको हिसाबले त यो ढलिसकेको छ। अब एउटा खालको चाहिँ त्यो अस्थिपञ्जर जस्तो होइन, भौतिक रूपमा सरकार उभिरहेको छ।
अब त्यसो भए अध्यादेश त टेबल भयो सर। अब तपाईहरुको अस्तिको अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि अब 24 गते बस्ने भनिएको छ क्या होइन संसद? अब यसपछिका संसदहरू कसरी, तपाईहरुको प्रतिपक्षको अबको प्लानिङ के हो, कसरी तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ?
हामीले जुन चाहिँ अध्यादेशहरू ल्याइएको छ, जस्तो एउटा चाहिँ बिल अर्थ समितिमा छलफल भइरहेको होइन, विचाराधीन छ होइन, त्यो विचाराधीन चाहिँ बिल एकाएक फिर्ता लिएर, त्यो त पार्लियामेन्टबाट फिर्ता लिनुपर्छ नि, अनि अझ भन्ने हो भने फिर्दै नलिएर अध्यादेश ल्याउने काम गरियो।
अस्ति सोडिमजी पनि बोल्नुभयो त्यसमा होइन?
त्यो मैले प्रोसेसको कुरा, यस्तो चाहिँ पुरै संविधानै मिच्ने, विधि नै मिच्ने, पार्लियामेन्टको नियमावली मिच्ने जस्तो काम पनि भएको छ होइन। अध्यादेशको चाहिँ एउटा चाहिँ त्यति ठुलो चाहिँ थुप्रो लगाइएको छ। हो, हामी
अर्थ समितिमा छलफल भएको कुरालाई त्यसलाई संसदबाट फिर्ता नलिइकन एक्कासी त्यसलाई मोडिफाई गरेर अध्यादेश मार्फत ल्याइएको छ होइन त?
भइरहेको कुरालाई ल्याइएको के इन्ट्रेस्ट हो त्यो।
ओके।
त्यसकारण यस्ता जस्तो चाहिँ फिर्ता लिनुपर्ने, फिर्ता नलिएर धेरै संसदको मुखमा संसदमा बोलाएर अध्यादेश ल्याउने, यो प्रक्रियाको एउटा पार्ट हो। अर्को कुरा हामीले चाहिँ यो प्रक्रियाको कुरा पनि, अर्कोतिर चाहिँ विषयवस्तुको कुरामा पनि, कन्टेन्टको कुरामा पनि हाम्रो जे आपत्ति छ, हामीले हिजो समय थियो होइन, हामीले चाहिँ यी सबै अध्यादेशहरूका सन्दर्भमा प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि हामीले विरोधको सूचना दिइसकेका छौँ।
भित्रको कन्टेन्टको विषयमा।
हामी संसदमा त्यही अनुसार चाहिँ क्याटेगोरिकल्ली क्लियरली यसका नराम्रा पक्ष, यसका जनविरोधी पक्ष, यसका राष्ट्रविरोधी पक्ष र अर्कोतिर यो दलाल ऊ चाहिँ पुँजीपतिहरूलाई, चाहिँ हरेक क्षेत्रका दलालहरूलाई फाइदा पुर्याउने खालका जो प्रावधान छन् त्यसको एकदम सशक्त रूपमा जमेर हामी विरोध गर्छौँ। फिर्ता लिनका निम्ति अनुरोध पनि गर्छौँ, फिर्ता लिनका निम्ति दबाब पनि दिन्छौँ र कुनै त्यसका राम्रा प्रावधान छन् भने त्यसलाई चाहिँ प्रतिस्थापन विधेयक मार्फत अगाडि बढाउन सकिन्छ।
सत्ता पक्ष एक भएको अवस्था छ, विपक्षीहरू एक छन् कि छैनन्?
एक छन्, हामीले एकताबद्ध भएरै छिटोभन्दा छिटो पार्लियामेन्ट बोलाऊ भनेर अस्ति हामीले मिटिङ गऱ्यौँ, प्रेस कन्फरेन्स गऱ्यौँ। त्यसमा चाहिँ सरकारका चाहिँ गलत कुराहरू, बेठिक कुराहरू, जुन असक्षमताहरू छन्, जनताको विपक्षमा काम गरिरहेको छ, निर्णय गरेको छ, त्यो हामीले सँगसँगै मिलेर चाहिँ त्यसको विरोध गरेका छौँ। र पार्लियामेन्टको लय, बोलाइको लय पनि विपक्षी दलहरूको त्यो त अब भाषा फरक होला, तर चाहिँ त्यसको चाहिँ कन्टेन्ट, त्यसको चाहिँ भावना एकै ढङ्गको छ। हामी मिलेरै सशक्त रूपमा सरकारको विरोध गर्छौँ।
सदन र सडक भन्नुभएको छ तपाईँहरू।
हो,
सदन 24 गते चल्दैछ, अध्यादेश बारेमा छलफल होला, अन्य विधेयकहरूको बारेमा पनि छलफल होला। कस्तो देखौँ हामीले पिक्चर? राम्रै देखौँ, बन्द भएको देखौँ, नाराबाजी भएको देखौँ कि छलफल भएको देख्छौँ?
होइन, हामी अब तपाईँले अघि भने जस्तै यो सरस्वती पूजाको दिन हामी छलफल गर्दैछौँ र सबैमा त्यो सरस्वती आओस्। पार्लियामेन्ट नाराबाजी गर्ने ठाउँ होइन, पार्लियामेन्ट चाहिँ कुर्सी भाँच्ने ठाउँ होइन, पार्लियामेन्ट चाहिँ झगडा गर्ने ठाउँ होइन, होइन। कतिपय देशका पार्लियामेन्टमा चाहिँ कुटाकुट पनि गर्छन्। हामीले पनि विगतमा यस्ता खालका चाहिँ प्रहसनहरू धेरै गऱ्यौँ। मेरो विचारमा फेरि हामी प्रतिपक्षहरूको पनि त्यहाँ चाहिँ नाराबाजी गरौँ, त्यहाँ संसद अवरुद्ध गरौँ, त्यहाँ संसद चल्न नदिउँ र बोल्दाखेरि पनि चाहिँ संसदीय मर्यादाभन्दा बाहिर गएर बोल्ने यो कुरा चाहिँ हुँदैन, हुनु हुँदैन। हामी त्यो गर्दैनौँ। हामी संसद रेगुलर सहज रूपमा चलोस् र चल्नका निम्ति मद्दत गर्छौँ र हामी आफ्ना विषयहरू प्रष्ट शब्दमा एकदम चाहिँ जनताले बुझ्ने भाषामा त्यहाँ राख्छौँ र सरकारलाई चाहिँ सुझाव पनि दिन्छौँ, दबाब पनि दिन्छौँ। हाम्रो भूमिका त्यो हुन्छ। त्यसैले यो संसद अवरुद्ध गर्ने, नाराबाजी गर्ने त्यो खालको सोच हामी प्रतिपक्षको त छँदै छैन। अब सरकारले नै त्यो वातावरण बनाउँदा, सरकारले नै संसदलाई चाहिँ एक ढङ्गले बन्धक बनाउन खोज्दाखेरि, सरकारले नै संसदलाई चाहिँ एक ढङ्गले चाहिँ मर्यादित थलोको रूपमा चाहिँ काम गर्न नदिँदाखेरि बाई प्रडक्ट के हुन्छ त्यो भोलिको कुरा हो। हाम्रो कहीँ कतै त्यस्तो सोचाइ छैन। यो संसदलाई अझै यो त विधेयक अधिवेशन हो, होइन?
तपाईहरुले भन्नुभयो कि अध्यादेश ल्यायो तिमीहरू, संसद छलेर ल्यायो, विपक्षीको सामना गर्न सकेनौ भनेका बेलामा अध्यादेश टेबल भएको छ। अब अध्यादेश त पास गर्नु पर्यो, संसदीय अभ्यासमा लोकतान्त्रिक विधिबाट पास गर्दा बहुमतले पास गर्नुपर्ने होला।
हो, त्यहीँनिर त कुरा छ।
तपाईहरु सानो हुनुहुन्छ, झ्याप्प पास भयो भने गर्नुहुन्छ के?
अनि त्यहीँनिर के छ भनेपछि हामीले के भनेका छौँ भने त्यसमा डिस्कसन गरौँ, ल्याइ त हाल्यो अब होइन, अब त डिस्कसन गरौँ, होइन, संसदमा टेबल भइसक्यो, त्यसमा चाहिँ गलत प्रावधानहरू सरकारले निकालोस्, काम लाग्ने कुराहरू छन् भने ती राखौँ, प्रतिस्थापन विधेयक मार्फत कतिपय अरू थप्नुपर्ने कुराहरू पनि छन् भने थपौँ र त्यसलाई चाहिँ साझा ऐन कानुन नियम संविधान त साझा विषय हो नि, सरकारको र विपक्षको त हुँदैन, ल्याउने पो सरकारले हो।
ल्याइ त हाल्यो।
त्यसलाई साझा मुद्दा बनाएर चाहिँ सहमतिले पास गरौँ, सरकार त्यो बाटो हिँड्न सक्नु पर्यो।
होइन, तिमीहरू
होइन जनविरोधी गलत प्रावधान दलालहरूलाई, माफियाहरूलाई, होइन, भ्रष्टाचारीहरूलाई फाइदा पुर्याउने खालका प्रावधान जबरजस्ती पास गर्दाखेरि त्यो त हामीलाई स्वीकार्य हुँदैन।
यही अवस्थाको यही अध्यादेश हुबहु पास हुन दिनुहुन्न तपाईँहरू
हामी त्यसमा चाहिँ सहमत हुन सक्दैनौँ।
भनेको के गर्नुहुन्छ?
हामी संसदमा बोल्छौँ, दबाब दिन्छौँ, होइन, सरकारलाई ब्याक हुन बाध्य बनाउँछौँ।
ओके, यहाँभन्दा बेसी म बोलिनँ, आज सरस्वती पूजा हो सर, अलिक कन्ट्रोल पनि गर्नुपर्ने। त्यसो भए तपाईँहरूले भनिराख्नु भएको छ कि अघि भन्नुभयो कि सरकार ढल्छ, प्रधानमन्त्रीले भन्नुभयो ढल्यो ढल्यो यो गीत मात्रै राम्रो छ, अरू त्यसमा शङ्का नगर्नुहोस् ढल्दैन भन्नुभएको छ। तपाईँहरूले ढल्छ ढल्छ भन्नु, हिजो चाहिँ कङ्ग्रेस सभापतिले चाहिँ अब कङ्ग्रेसको छिट्टै सरकार बन्दैछ पनि भन्नु होइन, तपाईँहरूका कुराहरू सुन्दा र प्रमुख प्रतिपक्षी दलका नेताको कुरा सुन्दाखेरि परिस्थिति के हो एकचोटि मलाई बताइदिनुहोस् त।
यसमा चाहिँ दुईवटा कुरा छन् कि जस्तो तपाईँको यो सरस्वती पूजाकै दिन बोल्दैछौँ हामी, यो सरस्वती कसरी आउँछ मान्छेको भने मनमा जे हुन्छ त्यही मुखले बोल्ने हो कि, दिल दिमागमा जे हुन्छ त्यही आउने त हो नि, होइन? कहिलेकाहीँ बनावटी कसैले चाहिँ अब मनभित्र दिलभित्र एउटा भए पनि मुखले अर्को बोल्ला, तर बोल्दा बोल्दै के हुन्छ भने दिलभित्रको कुरा आउँछ। प्रधानमन्त्रीले पनि दिलभित्रको कुरा बोल्नुभयो। अब यो ढल्ने आशंका सबैभन्दा बढी प्रधानमन्त्रीलाई छ, नत्र भने खुरु खुरु काम गरे हुन्छ, आफू ऊ चाहिँ अगाडि बढे हुन्छ। हरेक बोलाइमा, हरेक ऊ चाहिँ भाषणमा, हरेक ठाउँमा यो सरकार ढल्दैन भनेको छ। कसले ढल्छ भनेको छ र? ऊ आफै ढल्दैन भनिरहनु भएको छ, होइन? त्यो भने त्रसित मनस्थिति हो, होइन? त्यो के हो भने जबरजस्ती चाहिँ एउटा यो ढल्दैन भनेर मान्छेलाई चाहिँ होइन मुख बुझो लगाउन खोजेको।
करिब करिब 2/3 कङ्ग्रेस एमालेको त्यत्रो समीकरणको सरकार सबैभन्दा बलियो सरकार भनिन्छ फेरि।
अनि त्यसपछि जस्तो नढलेर यो नढलेरै अथवा नढल्ने हो भने ढल्ने आशंका, ढल्छ कि भनेर त्रास किन हुनु पर्यो एक। नढल्ने हो भने तपाईँले भने जस्तै अब नेपाली कङ्ग्रेस होइन, शेरबहादुर देउवाले अब छिट्टै कङ्ग्रेसको प्रधानमन्त्री हुन्छ किन भन्नुभयो, होइन? यो त सबैले बुझ्छन्। त्यसैले यो सरकार धेरै दिन टिक्दैन भन्ने मलाई लाग्छ। तर हामी यो सरकार ढलोस्, यो सरकार चाहिँ यो समीकरण भत्कियोस् भनेर धुप हालेर बस्ने पक्षमा छैनौँ। हामी हाम्रो काम गर्छौँ, होइन? त्यो चाहिँ अब काग कराउँदै गर्छ, हात्ती लम्काउँदै गर्छ। हामी हाम्रो ऊ चाहिँ मिसनमा हिँड्छौँ। हामी जनताका पक्षमा सदनमा पनि बोल्छौँ, सडकमा पनि बोल्छौँ। सरकारले गरेका राम्रा काम छन् हामी समर्थन गर्छौँ। हामी एक किसिमले रचनात्मक प्रतिपक्षको भूमिका निभाउँछौँ, निभाइरहेका पनि छौँ। त्यसै कारण चाहिँ हाम्रो मिसन भनेको यो सरकार ढाल्नका निम्ति, समीकरण चेन्ज गर्नका निम्ति यो चाहिँ तपाईँको अँध्यारा कोठामा चाहिँ छलफल गर्नुपर्ने केही जरुरत छैन। क्लियर कट हामी हाम्रो बाटो हिँड्छौँ, हिँडिरहेका छौँ। अब मैले भने नि सरकारको रूप रङ्ग ढाँचा काँचा, यो बडी ल्याङ्ग्वेज भन्छ नि, बडी ल्याङ्ग्वेज, अब त भोकल, यो सबै कुरा हेऱ्यो सुन्यो भने त्यो चाहिँ आफै ढल्ने अवस्थामा पुग्दैछ। मैले अघि भनेको के हो भने अब कामको हिसाबले, पर्फर्मेन्सको हिसाबले, जनतालाई दिनुपर्ने डेलिभरीको हिसाबले, करप्सन कन्ट्रोलको हिसाबले, जनतालाई चाहिँ यो सुशासन दिने हिसाबले हेऱ्यो भने त सरकार त छ जस्तो पनि छैन,
अब सुशासनको करप्सनको तपाईँ जुन विषय निकाल्नु भएको छ, एउटा डाटा आयो कि यो नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो भनेर। अब यहाँनिर अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेर्ने नजर एकदमै नकारात्मक हुने, ऋण सहायता अनुदान घट्ने, ब्याज महँगो हुने, आयात महँगो हुने, निर्यात थप झन्झटिलो हुने भनेर यो नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्यो।
पर्दैछ।
तपाईँ भन्दै हुनुहुन्छ यो सरकारले सुशासनमा अगाडि बढेन, करप्सनका विषयमा अगाडि बढ्न सकेन, त्यो जसरी पर्फर्मेन्स दिनुपर्ने थियो यही नहुँदाखेरि ग्रे लिस्टमा पर्यो भनेर भनिन्छ। भनेपछि यो परिवेश के हो अलिकता बताउनुहोस् त। भोलि अर्को सरकार आए पनि परिस्थिति त यही हो भनेको यो ग्रे लिस्टमा परेको त अहिले मात्रै हो, अहिलेसम्म परेको थिएन।
त्यस्तो होइन।
यो यतिसम्मको अवस्था नेपालमा किन आयो?
एउटा कुरा के हो भने यो पहिले यस्तो स्थिति थिएन जति बेला हामी सरकारमा थियौँ। अब हामी आफ्नो प्रशंसा आफै गर्न हुँदैन होला, कम्प्यारिजन गरे पनि हुन्छ, तुलना गरे पनि हुन्छ। अघिल्लो सरकार, यसभन्दा पहिलेको सरकार र यो सरकारको तुलना गरे पनि हुन्छ। त्यो बरु कमजोर थियो सङ्ख्याको हिसाबले, यो धेरै बलियो छ। अर्थतन्त्रका सूचकहरू हेऱ्यो भने आशा गर्ने ठाउँ छैन, निराशाहरू बढ्दै गएका छन्। पुँजीगत खर्चको प्रतिशत हेर्नुहोस् के छ अवस्था। साधारण खर्च चाहिँ होइन 100 पुग्ने, तर तपाईँको पुँजीगत खर्च, विकास बजेट खर्च नहुने। त्यति मात्रै होइन, तपाईँको चाहिँ काम गरेको होइन, निर्माण व्यवसायले काम गरेको, काम गरे बापत पाउनुपर्ने भुक्तानी समेत यो आर्थिक वर्षको होइन, अघिल्लै आर्थिक वर्षको पनि समेत पाउन सकेका छैनन्।
भुक्तानी।
भएको बजेट काम गरेको भुक्तानी पनि पाउँदैनन् मान्छे, काम भएको बजेट खर्च पनि हुँदैन, होइन। सरकार त जति खर्च गर्न सक्यो त्यति उसको पर्फर्मेन्स देखिने हो, होइन। खर्च गर्न नसक्ने सरकार,
खर्च गरेपछि त रोजगार पनि बढ्थ्यो।
त्यही त मैले निजी क्षेत्रले वा चाहिँ व्यवसायीले खर्च गर्छन् त्यसको भुक्तानी पाउँदैन, सरकार आफूले खर्च गर्न सक्दैन। यस्तो खालको चाहिँ दुर्दशा अर्थतन्त्रमा सबैभन्दा चाहिँ नराम्रो सङ्केत हो एक। अर्को कुरा भनेको तपाईँको मैले भने नि त्यो चाहिँ लिगल बाटोबाट पुँजी परिचालन भएको छैन, ब्याङ्कहरूमा पैसा आउँदैन, होइन। किनभने कालो ऊ चाहिँ धन मान्छेले लुकाएर थुपारेर बसेका छन्, त्यो निकाल्न सक्नु पऱ्यो नि सरकारले, त्यो पनि गर्न सक्दैन, आँट पनि छैन। हामीले कुनै बेला भनेका थियौँ त्यो चाहिँ के अरे ठुला नोटबन्दीको काम गरौँ, होइन, ठुला नोटहरू बन्द
बन्द गरौँ, 500 हजारका बन्द गरिदिउँ।
गरौँ, त्यसपछि त त्यो घुसखोरी भ्रष्टाचार धेरै नियन्त्रण हुन्छ, होइन। अनि त्यसपछि चाहिँ हामीले त्यो थुपारिएको लुकाइएको पैसा चाहिँ ब्याङ्किङ च्यानलमा ल्याउने ऊ चाहिँ प्रावधान ल्याउँ, यस्ता कुरामा ल्याउनु पर्थ्यो नि अध्यादेश बरु, होइन। त्यता त ध्यान छैन, मैले त अघि नै भने नि। अनि कुन दलालले चाहिँ के कुरामा चाहिँ फाइदा पाउने हो, त्यसको कमिसन कहाँ पाउने हो, कति दुःखद कुरा पार्लियामेन्टमा पनि उठ्यो। पाउनुपर्ने भुक्तानी नपाएर त एकातिर व्यवसायहरू तडपिरहेकै छन्, व्यावसायिक वातावरण बनाउने भनेर चाहिँ कानुन ल्यायौँ भन्छ, होइन। अनि त्यसपछि भुक्तानी पाउने कुरामा पनि त्यो भुक्तानीमा कमिसन लिने खेलहरू भइरह्यो, कमिसन दिनेले भुक्तानी पाउने हो, कमिसन नदिनेले भुक्तानी नपाउने अवस्था समेत छ। तपाईँले भनिसक्नुभयो आयात बढेको बढै छ, आयातमा मूल्य बढेको बढै छ, निर्यात घटेको घटेछ, त्यसको अझ हुने निर्यातमा पनि मूल्य घटिरहेको छ, होइन।
बढेको छ।
अनि ग्रे लिस्टमा नपरेर ब्ल्याक लिस्टमा पर्छ भोलि त, होइन, ग्रे लिस्ट मात्रै होइन। त्यसकारण चाहिँ अर्थतन्त्रको हविगत अवस्था निकै निराशाजनक छ। हरेक क्षेत्र चाहिँ एक ढङ्गले चाहिँ प्यारालाइज जस्तो छ। एक किसिमले चाहिँ बौद्धिक जनशक्ति, इनर्जेटिक जनशक्ति र पुँजी पलायन भइरहेको छ। यहाँ पैसा छैन, बाहिर पैसा गइरहेको छ,
बाहिर नेपालमा पैसा छैन, गइराखेको छ।
गइरहेको,
रोजगारीका नाममा, पढ्ने नाममा यहाँको पैसा बाहिर गइराखेको छ।
व्यवसाय गर्ने अनेक थरीका नाममा।
अब यो परिवेशलाई ल्याउनको लागि भनेको अहिलेको वर्तमान सरकार मात्रै दोषी हो त? तपाईँहरू यो सरकारमा कङ्ग्रेस एमाले छन् भन्दैमा विपक्षी भएर बोल्ने मात्रै कुरा हो त?
होइन होइन होइन, यो त समग्र पिक्चर हो, समग्र पिक्चर
रोजगारी समग्रताको कुरा गर्दै गर्दाखेरि अब परिस्थितिलाई यसलाई सम्हाल्नको लागि अहिले यो विधान अधिवेशन, नीति अधिवेशन जे भनौँ, यो हिउँदी अधिवेशन, यसमा केही कुरा उठ्ला त?
हो, उठ्छ। र कतिपय होइन, हामी त के भन्छौँ भने यो हामीलाई यो राष्ट्रप्रति माया छ, जनताप्रति चाहिँ माया छ।
यसमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
हामी त सरकारमा जोसुकै होस् त्यो यो चाहिँ त्यो म्युजिकल चेयरमा चाहिँ दौड्नु पर्ने केही आवश्यकता छैन, होइन, यो यस्तै हो।
जो पनि पर्न सक्छ।
त्यसकारण चाहिँ सरकार कसको छ, त्यहाँ प्रधानमन्त्रीको अनुहार कस्तो छ, यो हाम्रो विषय होइन, हाम्रो सरोकारको विषय होइन। परिस्थितिले हामी सरकारमा जाँदा त्यहीँ बसेर राम्रोसँग काम गर्न कोसिस गर्ने हो। हामी गएको बेला कोसिस पनि गऱ्यौँ, केही राम्रा कामहरू पनि भए, सुरुवात पनि भए, होइन। म चाहिँ एकदम दाबीका साथ भन्छु, तुलना गर्न सकिन्छ, म चाहिँ फ्याक्टरहरू हेर्न सकिन्छ। तर हाम्रो कुरा के हो त भन्दाखेरि राष्ट्र नै सङ्कटमा पर्दैछ। एकातिर चाहिँ आर्थिक सङ्कट पर्दैछ, होइन, आर्थिक रूपमा हामी एकदम अस्तव्यस्त छौँ, व्यवसायहरू चाहिँ कमजोर हुँदैछन्, पेसाकर्मीहरू चाहिँ निराश छन्,
समग्रतामा भनौँ, कुनै बेला श्रीलङ्का हुन्छ भनेको नेपाल झन अप्ठ्यारोमा अहिले पर्दैछ।
अप्ठ्यारोमा पर्दैछ एक।
ओके।
अर्कोतिर चाहिँ सत्ता चाहिँ यस्तो अवस्थामा, यस्तो क्रिटिकल अवस्थामा पनि सरकार सत्तापक्ष अझै फासिस्ट हुँदैछ, निरङ्कुश हुँदैछ, होइन। अर्कोतिर चाहिँ सडकमा फेरि अराजकता बढ्दैछ, यही नाममा आर्थिक अस्तव्यस्तताको अरू अरू विभिन्न शान्ति सुरक्षा लगायतका विषयहरूलाई देखाउँदै अराजकता बढ्दैछ। सडक अराजक बन्दै जाने, सत्ता फासिस्ट बन्दै जाने, अनि त्यसपछि अर्थतन्त्र चाहिँ एकदम डुब्दै जाने, हाम्रो पुँजी पलायन हुँदै जाने, हाम्रा चाहिँ बौद्धिक र चाहिँ ऊर्जाशील जनशक्ति पलायन हुँदै जाने, राष्ट्र चाहिँ असफलतातिर जाने यो स्थिति जो देखिँदैछ, यो सिनारियो, यो चाहिँ यो सिम्टम जे देखिँदैछ, यसमा यो कसैको इस्यु होइन, सरकारको मात्रै होइन, यो सबैको इस्यु हो। यसमा चाहिँ सबैले एक ढङ्गले चाहिँ अलि विचार गर्ने, मन्थन गर्ने, सोच्ने र अगाडि बढ्ने, यसको अर्को विकल्प छैन।
ओके, अब त्यसो भए म पार्टीतर्फ आउन चाहेँ, आन्तरिक पार्टी जीवनतर्फ। पार्टी त ठिक छ नि सर?
ठिक छ, पार्टीका चाहिँ समस्या पनि हुन्छन्, चुनौती हुन्छन् होइन, चुनौतीहरूको सामना गर्दै हामी अगाडि बढिरहेका छौँ,
चुनौती त सामना सुरु विद्रोह गर्दादेखि नै गरिराख्नु भएको छ।
स्वाभाविक हो। त्योभन्दा पहिलेदेखि होइन, अनि त्यो त कति चुनौती।
पर्खनुहोस् न, तात्कालीन समयमा अत्यन्तै सहयोग गरेका साथीहरू अहिले तपाईँहरूलाई संसदमा बसेर खिसीटिउरी गर्नुहुन्छ होइन, यो पनि बुझौँ। अब यहाँसम्म आउँदाखेरि एउटा समाजवादी मोर्चा गठन गरिराख्नु भएको छ, तपाईँहरू समाजवादी मोर्चा छ, त्यसमा आबद्ध पनि हुनुहुन्छ र विद्रोह गर्दै गर्दा अलिकता सपोर्ट गरेको, साथ सहयोग गरेको साथी पार्टी अहिले त्यही साथी पार्टीले आफ्ना साथी आन्तरिक पार्टी साथीका साथीहरूलाई लिएर कमलङ्ग अँगालो हालेको तस्बिरहरू देखिन्छ। परिस्थिति के हो नेकपा एकीकृत समाजवादीको?
अब समाजवादी मोर्चा, तपाईँले ठिकै भन्नुभयो, समाजवादी मोर्चा एउटा निश्चित उद्देश्यले बनेको हो। समाजवादका लक्ष्य बोकेका राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरू, प्रोग्रेसिभ पार्टीहरू, हामीले जो समाजवादी लक्ष्य बोकेका छन् तिनीहरूको बिचमा एउटा मोर्चा बनाएर समाजवादका निम्ति एउटा चाहिँ प्रचार गर्ने, एउटा चाहिँ बहस गर्ने, त्यसको निम्ति वातावरण बनाउने होइन, समाजवादतर्फको यात्रा चाहिँ अझै सहज बनाउने यो उद्देश्य हो। त्यसैले समाजवादी मोर्चाको आफ्नो एकदम पवित्र उद्देश्य छ, त्यो उद्देश्य अनुसार अगाडि जानुपर्छ। हामीले नै प्रयत्न गरेर पटक पटक बैठक बस्ने, त्यो चाहिँ मोबिलाइज हुने, कार्यक्रमहरू गर्ने। अस्ति पनि एउटा चाहिँ एकाडेमीमा एउटा भव्य कार्यक्रम पनि भयो, हामी फेरि अर्को चाहिँ बृहत सभा पनि हामी गर्दैछौँ। यो एउटा पाटो हो। तपाईँले भने जस्तै अर्कोतिर जस्तो मोर्चाभित्रकै हाम्रो पार्टीमा पनि त मोर्चाभित्रका कतिपय पार्टीहरूका मान्छे आउन चाहन्छन् होइन। हामी त के भने हामी एउटा मोर्चामा छौँ, यो चाहिँ वातावरण नराम्रो हुन्छ, त्यो ढङ्गले सोच्न हुँदैन भनिरहेकै छौँ नि। त्यसले त्यो ढङ्गले एउटा चाहिँ मोर्चाभित्रै पनि तानातान गर्ने कुरा होइन, यो अलि नैतिक चाहिँ होइन, राम्रो पक्ष पनि होइन होइन। अब मान्छे त फेरि इच्छा लागेको मान्छे जहाँ पनि जान सक्छ, आउन सक्छ, यो चलिरहन्छ। यो त त्यसमध्ये पनि कम्युनिस्ट पार्टीहरूभित्र त यो धेरै टेन्सन गर्ने विषय नै होइन होइन।
होइन, त्यही मोर्चाबाट अलग्गिएको एकजना पार्टीको नेतृत्वले के भन्नुभयो भने समाजवादी मोर्चा भनेको प्रचण्डको बाँसुरी हो।
तर पनि
तपाईँहरू बाँसुरी भएर बस्या हो, मन लाए बजाइदिन्छ, मन नलाए सकाइदिन्छ, राखिदिन्छ।
होइन होइन, त्यस्तो त त्यस्तो होइन, त्यस्तो अब त्यो तहको टिप्पणी त हामीले गर्न मिल्दैन, त्यो कुरो पनि होइन होइन। त्यो फेरि प्रचण्डको मात्रै आवश्यकताको कुरा पनि होइन। त्यो त मोर्चा, हामी त एकदम लङ टर्म हाम्रो पार्टी स्वयं समाजवादी पार्टी, समाजवादको लक्ष्य बोकेको, समाजवादको कार्यदिशा बोकेको पार्टी हो। त्यसले समाजवादलाई समाजवाद प्राप्तिका निम्ति, समाजवाद तर्फ अगाडि बढ्दाखेरि गर्नुपर्ने तयारीका निम्ति जुन स्टेपहरू हामी चाल्नुपर्ने हुन्छ ती स्टेपहरू चाल्नका निम्ति हामी अग्रसर त हुनैपर्छ। अब यो समाजवादी मोर्चा पनि समाजवादतर्फको यात्रालाई चाहिँ सहज बनाउने हो।
त्यही भित्र रहेर तपाईँले भने जस्तो नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ता त्यही समाजवादी मोर्चासँग आबद्ध दलकोमा जानु, त्यो दलमा प्रवेश गराइनु, यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरू?
त्यही त, त्यो चाहिँ उपयुक्त होइन, त्यो नैतिक होइन होइन। त्यो चाहिँ अब मोर्चाको बैठकमा पनि छलफल होला, त्यो हामीले गर्दा पनि उपयुक्त होइन, अरू कसैले गर्दा पनि उपयुक्त होइन। हामीले त आउने साथीहरूलाई पनि त तपाईँहरू अहिले नआउनुहोस्, हामी मोर्चा बनाएका छौँ, एकै ठाउँमा छौँ होइन, सहकार्य गरिरहेका छौँ, यसले एउटा वातावरण बिग्रिन्छ भनिरहेकै छौँ त। त्यसकारण चाहिँ यो उपयुक्त कुरा होइन, यो मोर्चाको बैठकमा छलफल होला। अर्को कुरा के भने अब फेरि दुई चारजना मान्छे कोही कतै जाने कुरा समाजवादको यो यात्रामा त्यसलाई त्यो गर्ने पक्षले ध्यान दिने एउटा कुरा हो। अर्को कुरा के हो भने त्यो केही व्यक्तिहरू आवत जावत हुने कुरा होइन, यो चाहिँ धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। कोही आउँछन् कोही जान्छन्,
तर एउटै कुरा, यो परिस्थिति के हो भने आफ्नो स्वतन्त्रताको कुरा पनि हो।
अब त्यो व्यक्तिगत स्वतन्त्रता कुरा पनि हो।
तपाईँहरू विद्रोह गर्नुभयो, तात्कालीन नेतृत्वको कार्यशैलीलाई लिएर तपाईँहरू विरोध गर्नुभयो, अत्यन्तै तानाशाही भयो होइन, एकल निर्णय गर्न थाल्यो भनेर चाहिँ तपाईँहरू चाहिँ चित्त बुझेन, तपाईँहरू विद्रोह गरेर पार्टी खोल्नुभयो। दशौं महाधिवेशन भयो असार 16 गते, तपाईँहरू यहाँसम्म आउनु भएको छ। तर पछिल्लो समयमा पार्टीभित्र ओलीलाई जसले तानाशाह भनेको थियो त्यही नेतृत्व नै त्योभन्दा बढी हाबी देखियो भनेर भन्छन्, के हो कुरा?
त्यो त होइन, त्यस्तो होइन।
होइन?
महाधिवेशनको बेलामा स्वाभाविक रूपमा महाधिवेशनमा बहस हुन्छ, छलफल हुन्छ र हाम्रो पार्टीको महाधिवेशनले चाहिँ समाजवादी क्रान्तिको कार्यक्रम पास गर्यो। यो कुनै पनि कम्युनिस्ट पार्टीले, कुनै पनि राजनीतिक दलले पहिलो पटक चाहिँ आफ्नो सबैभन्दा माथिल्लो फोरमबाट होइन पास गरेको चाहिँ कार्यक्रम हो, कार्यदिशा हो। त्यसैले हाम्रो महाधिवेशन पूर्ण रूपमा एकदम चाहिँ उपलब्धिमूलक रूपमा सम्पन्न भयो, सफल भयो। अब त्यसका कार्यभारहरू महाधिवेशनले दिएको म्यान्डेटलाई कम्प्लिट गर्नका निम्ति पूर्णता दिनलाई हामीले केही ढिलाइ गऱ्यौँ। त्यो ढिलाइका कारणले केही केही असन्तुष्टिहरू आए, स्वाभाविक हो, पार्टीभित्र आउँछन्। अब फेरि महाधिवेशनमा चाहिँ केन्द्रीय कमिटी हामीले सर्वसम्मतिले बनायौँ, पोलिट ब्युरो निर्वाचन गऱ्यौँ, त्यसले पनि केही साथीहरूमा एउटा असन्तुष्टि आयो। त्यसलाई हामी सबै छलफल गरेर म्यानेज गरेर कार्यविभाजन गरेर अब चाहिँ पार्टीको यो फागुन 6 गते चाहिँ स्थायी कमिटी बैठक, 7 गते पोलिट ब्युरो बैठक र 8 र 9 गते केन्द्रीय कमिटी।
अगाडि नै थियो, सार्नुभयो तपाईँहरूले।
हामीले त्यो तयारी अलि गरौँ भनेर चाहिँ केही दिन पर गएको छ। यो खास गरी बागमतीको प्रदेश अधिवेशनले गर्दा पनि त्यो टेक्निकल्ली अलि पर लिइएको। यो केन्द्रीय कमिटीको बैठकबाट हामी एकदम चाहिँ आन्दोलनद्वारा पार्टी निर्माण, आन्दोलनको कार्यक्रम, जनताको बिचमा जाने कार्यक्रम, हामीले जनताका मुद्दाहरू, भ्रष्टाचारका विरुद्धका, सुशासनका पक्षका, जनजीविका सम्बन्धी अथवा संविधान संशोधनकै मुद्दा पनि छ अहिले, ती तमाम मुद्दाहरू लिएर जनताको बिचमा आन्दोलनको मोर्चामा हामी जान्छौँ र पार्टीलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउँछौँ।
पार्टी नेतृत्वको कन्ट्रोलमा छ या छैन?
होइन, पार्टी त विधि विधानको कन्ट्रोलमा हुन्छ र ठिक छ, किन छैन?
विधि विधान र नेतृत्वको कन्ट्रोलमा छ कि छैन?
त्यो त स्वाभाविक रूपमा पार्टीमा चाहिँ हामीले जो महाधिवेशनबाट पारित गरेको राजनीतिक दस्तावेजको एउटा चाहिँ मार्गदर्शनमा विधानबाट पार्टी परिचालन हुन्छ र नेतृत्वलाई चाहिँ कार्यकर्ता पङ्क्तिले, सिङ्गो पार्टीले नेताको रूपमा चाहिँ मान्छ,
मान्नुपर्छ, मान्छ, मानेको छ?
मानेको छ। पार्टीले नेतृत्वलाई नमानेर त पार्टी नै चल्दैन।
होइन होइन,
विधि नेतृत्व नमान्ने, विधि नमान्ने, विधान नमान्ने, विचार नमान्ने त पार्टी नै चल्दैन। तर कतिपय कुराहरू चाहिँ हामीले पार्टीभित्र बहस छलफल गर्छौँ, त्यसलाई चाहिँ अलि फरक ढङ्गले प्रचार गरिन्छ।
विद्रोहमा।
त्यो त हाम्रो जीवन्त पार्टीमा बहस छलफल त हुन्छ।
अब एउटा कुरा, सरकारका विषयमा प्रतिपक्षमा हुँदै गर्दा तपाईँहरूले पार्टीले जुन निर्णय गर्नुभयो नि, त्यही निर्णयका विरुद्धमा अभिव्यक्ति दिँदै हिँड्ने नेता कार्यकर्तालाई तपाईँहरूले कसरी लिनु भएको छ?
होइन, त्यस्ता कार्य जो कसैले एउटा कुरा के भने कम्युनिस्ट पार्टीमा, हाम्रो पार्टीमा निर्णय गर्नुभन्दा पहिले व्यापक बहस हुन्छ, छलफल हुन्छ, जनवादी तरिकाले छलफल हुन्छ, स्वतन्त्र तरिकाले छलफल हुन्छ।
ओके।
निर्णय भइसकेपछि चाहिँ हामीले अनुशासित तरिकाले कार्यान्वयन गर्नुपर्छ। अब भएका निर्णय चाहिँ कार्यान्वयन नगर्ने वा निर्णयको विरोध गर्दाखेरि त पार्टीभित्र चाहिँ त्यसमा चाहिँ हामीले आलोचना गर्ने अथवा त्यही किसिमको प्रक्रियामा जाने कुरा त भइरहेकै छ।
अब त्यही किसिमको प्रक्रिया भनेको अब यहाँनिर मैले जोड्न खोजेको रामकुमारी झाँक्रीको पछिल्ला अभिव्यक्तिहरूलाई पार्टीले कसरी ल्याछ?
त्यो त यो बिचमा उहाँले त्यस्तो अभिव्यक्ति दिनुभएको थिएन। पछिल्लो समय फेरि राम्रो अभिव्यक्ति दिनु भएन भन्ने मैले पनि सुनेको छु। स्वाभाविक रूपमा त्यो विषयमा पार्टीमा छलफल हुन्छ।
छलफल हुन्छ? एमाले जस्तो चाहिँ पार्टीबाट निष्कासन त हुँदैन नि?
त्यस्तो अब त्यो फेरि एमाले भित्रको चाहिँ कहानी त अलि फरक छ। त्यहाँ त पुरै मुखमा चाहिँ तपाईँको मुख सिलाएर बस्नुपर्ने अवस्था छ, मुख खोल्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन, केही त्यहाँनिर चाहिँ चुइक्क सुझाव पनि दिन पाइँदैन भनौँ न। त्यस्तो होइन, हाम्रो पार्टीभित्र बहस गर्न पाइन्छ, छलफल गर्न सकिन्छ, तर आफ्नो
भनेको पार्टीको निर्णय नमान्न पनि पाइन्छ होइन?
होइन। तर मैले भने नि पार्टीभित्र बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, अनि आफ्ना सुझावहरू दिन सकिन्छ। हामीले निर्णय गरिसकेपछि एउटा प्रक्रियाबाट, विधिबाट निर्णय गरेपछि त्यो चाहिँ निर्णय लागू गर्नुपर्छ।
लागू नगर्नेलाई नेता कार्यकर्तालाई।
होइन, लागू नगर्दाखेरि पार्टीभित्र छलफल हुन्छ, आवश्यक अब त्यसलाई चाहिँ आलोचना गर्ने कुरा, स्पष्टीकरण सोध्ने कुरा, आवश्यक प्रक्रिया अगाडि बढ्छ।
ओके, भनेको आवश्यक प्रक्रिया भनेको चाहिँ नेता कार्यकर्तालाई आफ्नो बसमा राख्न सक्षम छैन, नेतृत्व अधिवेशनपछि झन ऊर्जाशील हुनुपर्नेमा चाहिँ सबै नेता कार्यकर्ता चाहिँ अन्य पार्टीतिर लाग्न थाले, नेकपा एस त एक्लै हुने भयो, यता न उताको हुने भयो।
त्यस्तो त्यो होइन। नेकपा यसमा, नेकपा के अरे समाजवादीमा पनि मान्छेहरू प्रवेश गरेका छन्। अलिअलि जाने अलिअलि आउने यो चलिरहन्छ, यो सामान्य कुरा हो। तर महाधिवेशनले जुन ढङ्गको विचार पास गर्यो, नीति पास गर्यो, होइन, जुन निर्णय गर्यो, जुन दस्तावेज पास गर्यो, जुन नयाँ नेतृत्व चयन गर्यो, हामी विचारमा पनि ठिक ठाउँमा छौँ, नीतिमा पनि ठिक छौँ, हाम्रो कार्यक्रम पनि ठिक छ र महाधिवेशनले चाहिँ निर्माण गरेको नेतृत्वप्रति सिङ्गो पार्टीको विश्वास पनि छ।
एकजना नेताले बोल्नुभयो, माधव नेपाल बाहेक सबै घर फर्किँदा हुन्छ।
त्यही त, त्यो त उहाँहरूले दिने अभिव्यक्ति हो, होइन?
त्यो फर्किने प्रक्रियामा सांसददेखि लिएर नेता जुन विभाजन तपाईँहरू पोलिट ब्युरो जति जति पनि छन्, केही नेताहरूमा त्यो खालको चाहिँ घर फर्किने लहर चल्दैछ अरे भनेर मानिसहरू चर्चा गर्छन् अहिले आन्तरिक रूपमा।
छैन छैन छैन, त्यो हुँदैन, त्यो प्रोपोगान्डा हो, प्रचारबाजी हो, होइन? त्यो हामीलाई कमजोर बनाउने षड्यन्त्र स्वरूप चाहिँ गरिएका चाहिँ यो प्रोपोगान्डा हुन्। अब प्रयत्न त गरेका होलान्, होइन? अर्को हाम्रो पार्टीलाई कमजोर बनाउने, हाम्रो पार्टीलाई चाहिँ सङ्कटमा पार्ने निकै षड्यन्त्रहरू, प्रयत्नहरू, कहिले अध्यादेशका कुरा आए, तमाम खालका कुराहरू त हुन्छन् नै। ती सबै चुनौतीलाई सामना गर्दै हामी अगाडि बढेका छौँ। हामी त्यसमा सबल छौँ, सक्षम छौँ, हामी क्रस गर्न सक्छौँ र हामी चाहिँ पार्टी निर्माण गरेर अगाडि बढ्छौँ। समाजवादको लक्ष्यमा समाजवादी पार्टी निर्भीकताका साथ, दृढताका साथ अगाडि बढ्छ।
समाजवादीमा रेड कार्पेट बिछ्याउनु भयो, फेरि फर्किनु भयो, एकजना व्यक्तित्व त्यत्रो छलफल गर्नुभयो, विश्वास रहेन रहेछ है।
अब त्यो त अब होइन, उहाँको त अब धेरै छलफल किन गर्नु र, उहाँको बारेमा धेरै कुरा गर्न पनि पर्दैन। अब आउने नआउने, यता आउने उता जाने, अब आयाराम गयाराम प्रवृत्तिको बारेमा मैले धेरै भन्नु पर्दैन। उहाँले आफ्नै कद घटाइरहनु भएको छ। त्यो लेभलको नेता हाम्रो पार्टीमा आउन आफै आउँछ भन्नुभएको थियो, आउनुहोस् भन्यौँ, होइन? अनि त्यसपछि फेरि चाहिँ अब म त यता आएँ उता जान्न भनेर मेरै अगाडि भन्नुभएको थियो मिडियालाई, होइन? फेरि अब ललिपप चाहिँ केपीले दिएपछि एउटा फोन गरेपछि अब के आश्वासन दिए, फेरि चाहिँ त्यो अस्थिरताको एउटा चाहिँ ज्वलन्त नमुना हो उहाँ। त्यसले चाहिँ अब उहाँलाई त बेफाइदा भएकै छ। यो प्रवृत्ति राम्रो प्रवृत्ति होइन र हामी
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। ल फेरि पनि एकदम सरस्वती पूजाको सम्पूर्ण बालबालिकाहरूमा र सम्पूर्ण देशवासीमा शुभकामना छ।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रवक्ता पूर्व मन्त्री प्रकाश ज्वाला। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।